अब त उता हाम्रो काम गर्ने ठाउँमा यस्तो बबाल भलिरहेछ। बाँदरले केही राख्दैन। यो डस्टबिनहरू त। सुखराम दाइ यता, हाम्रो बनिया दाइ यता, म यता। बनिया दाइ, हिरा खोज्न जाऊँ। समुद्रमा हिरा पाउँछ अरे हिरा। एकचोटि सुत्यौँ कि क्या हो, सुतेर गइदिउँ कि क्या हो, भ्लगमा कमिला देखाउने। हेलो गाइस, welcome छ सबैजनालाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। सो गाइस, आज चाहिँ हामी खाजा खान होइन, खाना खान आएको अहिले भर्खर। आज चाहिँ हाम्रो सुपर मार्केटमा हो काम चाहिँ। अनि सुखराम दाइ र म चाहिँ खाना खाइसक्यो, अब चाहिँ फर्किँदैछु। सो बनिया दाइहरू त अघि नै आइसक्नु भयो होला है। घाम यस्तो लागिरहेछ होइन। अब हाम्रो चाहिँ भोलिदेखि 3 दिनसम्म छुट्टी भनेको, अब उताको बसले भोलि पनि काममा आ भन्नुभएको छ। सो भोलि पनि काममा जानुपर्छ। सो गाइस, अब रेस्ट छैन, सो पैसा पनि आउँछ होइन काम गरेपछि। अब त उता हाम्रो काम गर्ने ठाउँमा यस्तो बबाल भलिरहेछ। बाँदरले केही राख्दैन। यो डस्टबिनहरू त बङ बङ पारिदिन्छ। यो चाहिँ भर्खर कहाँ पसल थपेर आएछ, जान लागि पसल थपेर आएको हो। सो अब चाहिँ हामी मेन रोड निस्किसक्यो। सो हामी चाहिँ रेस्ट गर्न आएको। अहिले चाहिँ 6 बजिसकेको छ। 6 बजीको रेस्ट टाइममा अहिले चाहिँ। हाम्रो सुखराम दाइ यता, हाम्रो बनिया दाइ यता, म यता। आज सुकेको पानी सबै। सो गाइस, ऊ त्यहाँ हेर्न, ऊ त्यो कुकुर, त्यो केटीले सधैँ ल्याउँछ यो कुकुर, साथमा लिएर हिँड्छ, साथमा लिगिँदै हिँड्छ। बनिया दाइ, हिरा खोज्न जाऊँ। समुद्रमा हिरा पाउँछ अरे हिरा। सो गाइस, अब होइन सिङ्गल हुनु फाइदा, अब फाइदा भने कि बेफाइदा भने होइन। अब यता हेर्नुहोस्, हाम्रो दाइहरू मस्तले अब होइन यस्तो बिजी बिजी भइरहेछ एकदम। सो म चाहिँ एकदम फ्री। यसलाई यता फोर्दा गर्न नहुने हो, कसैले हेरिरहेछ कि छैन। टुरिस्टहरू हिँड्ने बस। आज त के हो, मान्छे त एउटा छैन त यता, सबै छुट्टीमा गएछ कि के हो। सो आज चाहिँ यता के लिएर आएछ यो कुकुरले फेरि? ए, के लिएर आएको? ए, क्या ल्यायो तुमने? सो आज चाहिँ यता खै के रहेछ होइन, मलयाहरूको चाहिँ केही चाड पनि रहेको थियो। सो सबैजना घर गइसक्नु भएछ, घर गएछ। अनि यता बसले चाहिँ हामीलाई भोलि पनि काममा आऊ भनेछ। अब भोलि पनि काममा आउनुपर्छ, किनकि यहाँको मान्छेहरू चाहिँ यहाँ काम गर्ने मान्छेहरू यहाँको चाहिँ लोकल चाहिँ सबैजना होइन घर गएछ। सो त्यही भएर अब हामी मात्रै काम गर्ने चाहिँ यताको होइन, अरू ठाउँबाट आएको मात्रै। सो त्यही भएर मान्छे नभएर हामीलाई बोलाएको छ भोलि पनि। खै त त्यो। सो यता चाहिँ ऊ त्यो हेर्दाखेरि आनन्द आउँछ फेरि मस्तले। खोइ होटेल भन्छ, कस्तो होटेल हो त्यो फेरि चिन्दैन, देखेको छैन भित्र, यसरी बाहिर हेर्ने मात्रै हो गाइस, भित्र गएको छैन। सो होइन, तर यो होटेल चाहिँ दामी छ जस्तो छ यता चाहिँ। यता नि हेर्नु न, यस्तो दामी छ होइन, समुद्रकै छेउमा छेउमै छ। अनि त्यहाँबाट होइन टुप्पोमा बसेर हेऱ्यो भने चाहिँ यस्तो मजाले देख्छ होला कि उता चाहिँ। अनि उता चाहिँ सायद बवाल स्विमिङ पुल खेल्ने ठाउँहरू नि बवाल छ होला। आज चाहिँ पानी चाहिँ ऊ त्यहाँसम्मै सुकेछ, धेरै सुकेछ आज चाहिँ, ऊ त्यहाँ बारीसम्मै।
सो अस्ति चाहिँ यहाँ छेउसम्मै थियो, आज चाहिँ पुरै सुकेछ। सो यो रुख चाहिँ कस्तो दामी छ होइन। सो गाइस, फाइनली हाम्रो चाहिँ रेस्ट टाइम सकिसक्यो। अब चाहिँ हामी जाँदैछु, काममा निस्किँदैछु यहाँबाट, रेस्टबाट छुट्टी भएर। सो एकचोटि सुत्यौँ कि क्या हो, सुतेर गइदिउँ कि क्या हो?
यो नि एकदम भ्लगमा यो कमिलाहरू नि देखाइदिनु न।
भ्लगमा कमिला देखाउने?
अँ, यहाँ एकछिन बस्छ कि।
कमिला आछ र। सो हाम्रो सुकराम दाईलाई चाहिँ कमिलाले साह्रै सतायो रे होइन, सुत्नै दिनु भएन रे यता। अब कता रहेछ कमिला खोइ? यो? कमिला, कमिला, कमिला। सो यता चाहिँ कमिलाले साह्रै गर्यो होइन, सुत्न दिएन अरे हाम्रो दाइलाई। ऊ त्यहाँ बिचमा चाहिँ कस्तो फुल फुलिरहेछ यो रोडकै बिचमा। आज चाहिँ यहाँ मान्छे किन देखेन भन्दाखेरि मान्छेहरू चाहिँ सबै खर्काइसकेको छ होला सायद होइन, त्यही भएर होला, अब थाहा भएन। मान्छेहरू चाहिँ छुट्टीमा गइसक्यो होला सायद, अब 3-4 दिन छुट्टी छ नि त, त्यही भएर होला। सो हामीलाई नि उता 3 दिन छुट्टी दिएको थियो, अनि 3 दिनमा भोलि चाहिँ बोलाएको छ काममा। पर्सि चाहिँ खोइ के हुन्छ थाहा छैन, पर्सि नि बोलाउन सक्छ। पर्सि नि बोलायो भने आउनुपर्छ। सो गाइस, काममा चाहिँ, किनभने काम चाहिँ गर्नुपर्छ होइन, काम गऱ्यो भने पैसा आउँछ, त्यही भएर सायद, त्यही भएर होइन हामीले काम गर्नुपर्छ, काम गर्दैछौँ हामी चाहिँ। सो त्यही भएर अहिले चाहिँ रेस्ट टाइम सकिसक्यो, हामी चाहिँ काम गर्न अब चाहिँ जानुपर्छ। यहाँ चाहिँ टाइममा पुग्नुपर्छ कि फेरि यहाँ चाहिँ फेरि पस्नै पाउँदैन, अलिकति पनि पसेको देख्यो भने कराइहाल्छ होइन। सो त्यही भएर उताको जस्तो होइन, उता चाहिँ अलिअलि बसेर काम गर्न पाउँछ। सो गाइस, त्यही भएर हामी चाहिँ अब चाहिँ निस्किनेछौँ। सो आजको भिडियो चाहिँ यति नै गाइस। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.